महिला हुनुहुन्थ्यो, उहाँले बर्र आँखाबाट आँसु झार्नुभयो, मुखले बोल्न सक्नु भएन। तपाईँको प्रजातन्त्र यही हो, तपाईँको दलले गरेको विकास यही हो। एउटा मान्छे बोल्न नसक्ने बनाउनु भएको छ। तपाईँले यति ठुलो अपराध गर्नुभएको छ, मानवतामाथि यति ठुलो प्रहार गर्नुभएको छ। मान्छेको आँखाबाट राति 24 घन्टा लाल पूर्जा लाल पूर्जा भन्दा भन्दै धेरै मान्छे स्वर्ग गइसक्नुभयो, उहाँ पनि लाल पूर्जा भनेर कराइरहनु भएको छ। मैले समस्या समाधान गरेर 2 वर्ष भने भएर अचम्म लाग्यो, घरमा छ र तेरो दिन्छस् भन्नुभयो। मैले धेरै लामो राख्नै पर्छ मैले यहाँ कुरा आज, किनभने मैले निर्वाचन यो अन्तिम मेरो अभिव्यक्ति हो आज तपाईँहरूको बिचमा मतदानभन्दा अगाडिको। अनि मैले धेरै जवाफ दिन त जानिनँ, तर आज जवाफ दिनै पर्छ। मेरो कुरा सबैसम्म पुर्याइदिनुहोस्। ए साथी हो, तपाईँले के के बोल्नुभयो, कति पुरा गर्नुभयो, घोषणापत्र पहिलाका एकचोटि पल्टाउनुहोस्, मेरामा पनि सुरक्षित छन् बाकसभित्र। एमालेको, माओवादीको, काङ्ग्रेसको सबै एजेन्डाको घोषणापत्र मेरो घरमा छ। म पनि दुई चार अक्षर पढेको मान्छे हो, पढ्छु, त्यो जानेको छु पढ्न, त्यो खुट्टा तानेको अक्षर पनि चिनेको छु, जोडिएका अक्षर पनि चिनेको छु। त्यसलाई नसिकाउनुहोस्, मलाई सिकाउनु पर्दैन। मेरो बाले, मेरो आमाले र मेरा गुरुहरूले सिकाउनु भएको छ, तपाईँले सिकाउनु पर्दैन। तपाईँको घोषणापत्र अद्यपि अहिले पनि मैले राखेको छु। तर तपाईँसँग मेरो विनम्रतापूर्वक मेरो के निवेदन मैले गर्न चाहेको भन्दाखेरि, 2 वर्षमा 6 महिना जब नगरपालिकाको निर्वाचन सकिन्छ, रिजल्ट आउँछ, पदबहाल गरेको 6 महिनाभित्र नगरपालिकाले आफै कानुन बनाएर आयोग गठन गर्ने अधिकार छ। जान्नु भएको छैन भने नेपालको संविधान 2072 पढ्नुहोस् पाना पल्टाएर। अशिक्षाले भरिएका भन्नुभयो होला, सुर्खेतमा नगरपालिकाका जनता तपाईँभन्दा धेरै चेतना स्तरले माथि पुगेका छन्, तपाईँ धेरै नाटक नगर्नुहोस्। अब दोस्रो, बाँकी 6 महिनामा के हुन्छ त्यो पनि भनिदिन्छु। 2 वर्ष किन बोले मलाई थाहा छ, बोलेको कुरा पुरा गर्न सकेन भने मर्नुभन्दा विकल्प छैन। बाँकी 6 महिनामा त्यो समितिले वास्तविकता पहिचान गर्छ, अवस्था विश्लेषण गर्छ, रिपोर्ट पेश गर्छ। त्यसपछि बाँकी 6 महिनामा धेरैजसो लालपूर्जा तयार छन्, उहाँले बाँड्ने हिम्मत नगर्नेहरूले दिन्छु कहाँ भन्ने, धेरैजसोको बाँड्न मात्रै बाँकी छ, अलिकति मान्छे मात्रै बस्नुहुन्छ, लगभग 60-70 जना मात्रै बस्नुहुन्छ। उहाँहरूको बाँकी 6 महिनामा 1.5 वर्षमा लालपूर्जा तयार हुन्छ। तर पनि मैले 2 वर्ष भनेको छु, 6 महिना अझ एक्स्ट्रा समय मागेको छु। म 24 घन्टा यहीमा काममा जुट्ने समर्पित हुने मान्छे हुँ। जिन्दगीभरि मैले सेवामा समर्पित भएँ, अब त झन् कुरै छोडिदिनुहोस्। अनि हातमा पर्दैन। अनि के तपाईँले के टोयलेटमा गएर राख्नु भएको छ पूर्जा? कमेन्ट गर्नेहरू, सार्वजनिक सञ्जालमा कमेन्ट गर्नेहरू ख्याल गर्नुहोस्। हो, त्यो सिरानी होइन, सिरानी भन्दा पनि सुरक्षित ठाउँमा राखिन्छ। अनि त्यसपछि बल्ल यी भूमिहीनहरूको खुसीको आँसुको सीमा रहने छैन। त्यो दिन हेर्न चाहन्छु म, किनभने ती पनि मान्छे हुन्, तिनलाई तपाईँले पशु सम्झिनु भएको छ। अनि तपाईँ खराब कि म? त्यसैले म विनम्रतापूर्वक यहाँहरूसँग निवेदन गर्न चाहन्छु, दुई चारवटा मेरा एजेन्डा छन्। एउटा बुलबुले सुर्खेत हेर्न नेपाल, सुर्खेत हेर्न संसारबाट आजसम्म सुर्खेतको इतिहासमा एउटा पनि विदेशी आएको छैन। तपाईँले पर्यटन केन्द्र भन्नुभएको छ, क्यारी गर्नुहुन्छ, समाधान छ तपाईँसँग? सोध्नु न त्यो प्रश्न यहाँहरूलाई। मसँग समाधान छ, मसँग समाधान छ। सुन्न चाहनुहुन्छ भने भन्छु, समाधान छ मसँग पर्यटन केन्द्रभित्र आउने। पहिलो आकर्षण बुलबुले ताल हो। आज एउटा फुल छैन फोटो खिच्ने, ताल छ, साबुनको फिट जमेको छ, त्यहाँ थुकेर हिँड्ने भएको छ। यही हो सुर्खेतको परिचय। सुर्खेतको बेइज्जती गर्नुभएको छ तपाईँहरूले। सुर्खेतको इज्जतको लागि बुलबुलेको संरक्षण र आकर्षणको केन्द्र छोड्नुहोस्, विदेशी आउने कुरा त छोड्नुहोस्, सुर्खेती पनि जान छोडे, सुर्खेती पनि जान छोडे। यदि यो गलत हो भने भन्नुपर्छ, तर सुन्नुहोस्, यहाँ नौका, यहाँ डुङ्गा चल्छ। अब 200 जना मान्छे गार्डन बनाउन लाग्छन्, बगैँचा बनाउन, 12 महिना फुल फुलाउँछन्, पानी स्वच्छ बनाउँछन्, रोजगारीको सिर्जना पनि भयो, बुलबुलेको वातावरण पनि राम्रो भयो, हराभरा भयो, सुन्दर भयो। अनि पानीमा पनि माछा त्यही ढङ्गले सल सल बग्ने हुने भए। अनि यी सबै कुरा भयो भने हेर्न आउन्नन् र मान्छे। म गलत छु भने सच्याउनुहोस्, म गलत छु भने सच्याउनुहोस्। अनि कांक्रेबिहारको कुरा हेर्नु भएको छ, के भयो त्यहाँ बौद्ध भएर क्रिस्चियन भएर के भयो? तपाईँ के नाटक गर्नु भएको छ? भोट ब्याङ्क ठान्नु भएको छ उहाँहरूलाई? उहाँहरूसँग मानवता छैन? तपाईँहरूभन्दा ठुलो मानवता बोकेका मान्छेहरू हुनुहुन्छ जो धर्ममा आस्था गर्नुहुन्छ। चाहे जुन जुन धर्ममा आस्था गर्नुहोस्, सिख हुनुहोस्, मुस्लिम हुनुहोस्, क्रिस्चियन हुनुहोस्, इसाई हुनुहोस्, बौद्ध हुनुहोस्, हिन्दू हुनुहोस्, संसारका मान्छेहरू भनेका मानवतावादका सन्तान हुन्। त्यही मानवतावाद मैले बोकेको छु। तपाईँको विचारभन्दा मेरो विचार ठुलो छ।
लाग्नुहोस्। तपाईँ नेताहरूलाई मेरो सुझाव, गल्ती गर्यो गेहेन्द्रले, गल्ती गर्यो, किन गल्ती गर्यो? अब जनताहरूलाई जागरुक बनाउने भयो। हिजो पञ्चायतकालमा हामीलाई लट्ठी खुवाउने नेताहरू सम्झिनुहोस्, तपाईँले आज यही अवस्था निर्माण गर्न, यही नेतृत्व दिनको लागि नि तपाईँहरू चाहिँ हामीलाई लट्ठी खुवाउनु भयो हो। आज बाटो हेर्ने लागेको छैन, राजधानी अरे टाढा किन जानुहुन्छ? धेरै कुरा छन्। वृद्धाश्रमको छुट्टै हस्पिटल हुन्छ, मेरो योजना हेर्नु भएको छ, छुट्टै हस्पिटल हुन्छ, उपचार गर्न छुट्टै हस्पिटलको लागि व्यवस्था हुन्छ, उपयुक्त डाक्टरहरू उपकरण सहित हुन्छन्। क्षेत्रीय अस्पताल अरे स्वास्थ्यको लागि, यहाँ क्षेत्रीय अस्पतालले सिफारिस कहाँ गर्छ? अञ्चल अस्पताललाई, नेपालगञ्जलाई, कठै सुर्खेती। तपाईँले सुर्खेतको बेइज्जती गर्नुभएको छ के? छातीमा हात राखेर भन्नुहोस् न एकचोटि, सुर्खेती जनताले तपाईँले भनेको इसारामा नाचेर धेरै रगत बगाए त। ऊ टिकाराम गौतमले रगत बगाउनु भयो अस्ति यो सङ्घ राजधानीको लागि। सुर्खेतमा 36 सालमा कति वीर शहीदहरूले रगत बगाउनु भयो, कति नेताहरू आदरणीय जिम्मेवारी हुनुहुन्छ आन्दोलनमा जुट्नुभयो र आज पनि एउटा चकटीमा बस्ने अवस्थामा उहाँ पुग्नु भएको छ। त्यसकारण मेरो भनाइ, सुर्खेतको क्षेत्रीय अस्पताललाई काठमाडौँ जस्तै राजधानीको जुन काठमाडौँ छ यो पनि अब राजधानी हो, त्यही सुविधा सम्पन्न क्षेत्रीय अस्पताल स्थापना गर्ने मेरो पहिलो एजेन्डा हो स्वास्थ्यमा। जसले गर्दा र अर्को छ गरिब परिवारका, उत्पीडित परिवारका मान्छेहरू जो साह्रै एम्बुलेन्सको पैसा तिर्न नसकेर घरमै बिरामी मार्नु भएको छ। मैले धेरै घटना छन्, चाहियो कोही भने मसँग आउनुला, सुटुको म नाम भनिदिउँला। एम्बुलेन्स सेवा फ्री हुन्छ नगरपालिकाको, नगरपालिकाको आफ्नै एम्बुलेन्स हुन्छ, फ्री हुन्छ, तर तिर्न नसक्नेलाई मात्रै, तिर्न नसक्नेलाई मात्रै। यो पक्षपात होइन र अरूलाई पनि सर्वसुलभ रेटमा हुन्छ। यो व्यापार गर्ने ठाउँ होइन, सेवा दिने ठाउँ हो नगरपालिका। आज व्यापारिक केन्द्र भएको छ नि त्यहाँ, देख्नु भएको छ? व्यापारिक केन्द्र 20 वर्ष लिजमा दिएर पैसा उठाउने अरे, गोदाम लाइन सबै लिजमा छ 20 वर्षलाई। छैन भने गएर उपत्यका नगर विकास समितिका मान्छेलाई सोध्नुहोस्। अनि नगरपालिकाको यतापट्टि बाटोमा लाइन हटिया, पुरानो हटियाको सब लाइन देख्नु भएको छ नि। पैसा कमाउन बिजनेस, के को बिजनेस? यो बिजनेस, यो पनि बिजनेस। नगरपालिका व्यापार गर्न आएको कि जनताको सेवा गर्न आएको? मलाई जवाब दिनुहोस्। म यही जवाब तपाईँ नागरिकसँग सोध्न चाहन्छु, तपाईँ विद्वानहरूसँग सोध्न चाहन्छु, तपाईँ फरसाइटेड फिगर्स, दूरदृष्टि भएका प्रबुद्ध व्यक्तिहरू, मेरो अभिनन्दन गर्छु, तपाईँहरू गुरु हुनुहुन्छ। यो गुरुहरूले समाजलाई बर्बाद हुनुबाट बचाउनुपर्छ भन्ने शिक्षा दिन जरुरी छ। म एउटा चेलो हुँ तपाईँहरूको, तपाईँको विद्वतालाई म उच्च सम्मान गर्छु र म निवेदन गर्छु। अब राजधानी हुँदैछ, मन्त्रालय बन्दैछन्, मुख्यमन्त्री बन्ने पनि बस्नुपर्छ, सबै गर्नुपर्छ। आज यी मोटरसाइकल राख्ने ठाउँ कहाँ छ? देखाउनुहोस् मलाई, मेरो उम्मेदवारी फिर्ता हुन्छ। यो बजारमा राख्ने मोटरसाइकलको एउटा पार्किङको व्यवस्था नगर्नेले सुर्खेत बनाउँछु भनेर किन दुस्साहस गर्दै हुनुहुन्छ? एउटा स्कुटी चढेकी दिदीले, बहिनीले स्कुटी राख्ने ठाउँ नपाउने राजधानी, वाह गजब छ तपाईँको राजधानी। एउटा मान्छेले गाडी पार्किङ गर्ने ठाउँ पाउँदैन, अब त मोटरसाइकल स्कुटी घरमा राखेर बजारमा सामान ल्याउने बेला भयो। यही हो तपाईँको समाजको परिवर्तन, यही हो तपाईँको समाजको विकास र नागरिकको सेवा। अब त्यसो भए तपाईँले के ढुङ्गे युगमा पुर्याउन खोज्नुभयो? घरबाट बजार आउने, सामान थाप्लोमा भर्ने अनि घर गएर स्कुटीमा बिसाउने, त्यही हो स्कुटीको काम। एउटा सानो पार्किङ समेत व्यवस्था मिलाउन नसक्नेले यो नगरको विकास गर्छु। प्लिज त्यो रुन्चे स्वर ननिकाल्नुहोस्। तपाईँसँग दृष्टिकोणै छैन, तपाईँ इसारामा चल्नुहुन्छ, तपाईँ इसारामा चल्नुहुन्छ, बिचरा तपाईँलाई बाध्यता छ। किनभने पार्टीका नेता कार्यकर्ता भर्न पर्यो, नगरपालिका निर्वाचन 700 जति पुलिस भर्न पर्यो, नगर प्रहरी चाहिँ 2000 जति भर्न पर्यो। त्यही भएर तपाईँले जित्न हिम्मत के अरे जित्नका लागि मरिमेट्नु भएको छ। अनि 17वटा मन्त्रालयमा कर्मचारी नियुक्ति गर्नु पर्यो, आयोगहरू हुन्छन्, आयोगहरूमा राख्नु पर्यो नि। तपाईँका मान्छे भर्नका लागि तपाईँ जित्दै हुनुहुन्छ, जनताको न्याय गरेर सेवा गर्नको लागि होइन। तपाईँलाई मेरो चुनौती छ, राजनीतिक दलहरूले त्यो दुस्साहस नगर्नुहोस्। अब फरक एमाले विचार राख्ने पनि सुर्खेती नागरिक हुन्, काङ्ग्रेस पनि यहीँका नागरिक हुन्, राप्रपा पनि यहीँका नागरिक हुन्, माओवादी पनि यहीँका, हरेक पार्टी दलका विचार राख्ने मान्छे यहाँका नागरिक हुन्। त्यसको साझा को हुन सक्छ? कसलाई जिताएर साझा हुन सक्छ, न्याय हुन सक्छ साँच्चै यो समाजमा? भन्नुहोस्। ती सम्पूर्ण दलहरूको विचार मैले मात्रै प्रतिनिधित्व गर्न सक्छु, मेरो दावा हो। म सबै दलहरूसँग मिल्छु, सबै दलहरूसँग मिल्न सक्ने मसँग सहनशीलता छ।
मैले जिन्दगीमा कसैलाई बिगारेको छैन, नमिल्नु पर्ने कारण पनि देख्दिनँ। भने सबैको एमाले, काङ्ग्रेस, माओवादी, राप्रपा सबैको प्रतित्व न्यायमूलक ढङ्गले एउटा विधि र प्रक्रियाबाट हुन्छ, सोझै तोक लगाएर हुन्न। यो वचनबद्धता म तपाईँलाई जाहेर गरेको छु। त्यसैले म साझा उम्मेद्वार हुँ। म नेताहरूको पार्टीको साझा उम्मेद्वार होइन। सबै विचार राख्ने, सबै दलमा विचार राख्ने मेरा परम आदरणीय तपाईँ प्रधान न्यायाधीशहरू जो निर्वाचनको क्रममा हुनुहुन्छ, तपाईँहरूको विचारलाई, सबैको विचारलाई समेट्नेछु। जो जुन दलमा हुनुहुन्छ तपाईँ मेरो नेता हुनुहुनेछ। नेताका पछाडि बहुत लाग्यो, हामी बहुत लाग्यौँ, तर अब नेताहरू तपाईँहरूको पछाडि लाग्ने दिन आयो। लगाउने कि नलगाउने त्यतिमा निर्णय गरौँ। कि सधैँभरि यिनीहरूका पछाडि लागेर हामी हिँड्छौँ भन्नुहोस्, it's okay. होइन समाजलाई यही अवस्थामा राखौँ भन्नुहुन्छ, त्यो पनि ओके। होइन अब हाम्रो नेतृत्व गर्ने पालो आयो, युवा जमातको विद्वानहरूको समाज परिवर्तन भएन। 28 वर्षसम्म टाढा किन जानु पर्यो? गढीमा जानुहोस्, बिचरा ढिकीमा। प्रजातन्त्र आउनुभन्दा अगाडि पनि ढिकीमै कुट्नुहुन्थ्यो धान, आज पनि ढिकीमै कुट्नु भएको छ। के आएछ प्रजातन्त्र आएपछि उहाँहरूलाई? जातोमा पिठो पिन्नुहुन्थ्यो, अहिले पनि त्यही जातोमा पिठो पिन्नु भएको छ। रथुतिर जानुहोस्, घर पनि जानुहोस्। अनि पहिला पनि दियालो बाल्नुहुन्थ्यो, आज पनि दियालै बाल्नु भएको छ। 28 वर्षको परिवर्तन के के गर्नुभएछ उहाँहरू नेताहरूले, अब सुनौँला ती भोगेकाहरूलाई। त्यसैले म अनुरोध गर्न चाहन्छु, पहाडमा अलिकति संरक्षण गर्नुपर्ने ठाउँमा डोजर लगाएर विकास भएको जनताले बुझ्दैनन्। ढिकी कुट्न छुट्नु पर्यो। अँध्यारोमा दियालो बालो छोडेर नगरपालिका गरे, राजधानीको नगरपालिकाको रथु गढी र के अरे तपाईँको चाहिँ गर्पन नगरपालिका, राजधानीको नगरपालिका। अरू 10वटा जिल्लाको हालत के होला? 9वटा जिल्लाको कठै कठै बहुदलीय प्रजातन्त्रका हिमायती भनेर तानाशाही नेतृत्व गरिरहेका नेतागण, दलको बेइज्जती, दलका सिद्धान्त प्रतिपादन गर्ने महापुरुषहरूको सिद्धान्तको बेइज्जती गर्ने तपाईँलाई अधिकार छैन। यी सबै विचार बोकेका मानवतावादी हृदय भएका व्यक्ति अब समाजलाई जिताउने अभियानमा जुटेका छन्। तपाईँहरू अब सक्नुहुन्छ भने यो अभियानलाई साथ दिनुहोस्, सक्नुहुन्न भने मलाई केही छैन। र दोस्रो म तपाईँसँग एउटा निवेदन गर्न चाहन्छु।
अगाडि आएर के ठ्याङ्ग होला क्या यार।
मैले के गरेँ, गल्ती गरेँ, ठिक हो, गल्ती गरेँ।
एकदम साइको होला तिमीहरू के
पञ्चायतको विरुद्धमा आन्दोलन छेड्नेले गल्ती गरेको हुन्छ थियो। अनि संवैधानिक राजतन्त्र सहितको बहुदलीय 2047 को संविधान सभाको विरुद्धमा बोल्नु अपराध थियो। अनि 2062 को 72 को संविधान ल्याउनु गलत थियो। सबै ठिक थिए, त्यसमा दुई मत छैन। हो, त्यस्तै प्रकृतिको आन्दोलन हो यो। गेहेन्द्र दाहालको उम्मेदवारी होइन, सुर्खेतमा छेडिएको नयाँ आन्दोलन हो। हिजो असम्भव देखिने चिज सबै सम्भव भएका छन्। संसारमा असम्भव भन्ने कुरा त पछाडि लाग्नेहरूका मात्रै हुन्छन्। त्यसकारण जित्नु छैन, मेरो जिताउने अभियान हो। म तपाईँसँग भोट माग्न आएको होइन, म तपाईँसँग आशीर्वाद थाप्न आएको हुँ। किन आशीर्वाद थाप्ने? किनभने म सेवा गर्छु। भोट माग्न राजनीति गर्नु पर्दैछ र भोट तपाईँले जति पनि आजसम्म दिनुभयो राजनीतिका लागि मात्रै दिनुभएको छ। अब अन्तिम पटक सोच्नु, सायद यो अवसर मेरो जीवनमा, हाम्रो जीवनमा कहिल्यै पनि आउँदैन। कम्तीमा एउटाले हिम्मत गरेको छ, तपाईँको छोरोले, तपाईँको नजन्माएको छोरोले हिम्मत गरेको छ। यो सत्यको वादी आन्दोलन हामीले छेडेका छौँ, हाम्रो उम्मेदवारी होइन, हाम्रो आन्दोलन भएको हुनाले तपाईँहरू, मैले एक कदम अगाडि उठाएँ। आज चौधरी दलितदेखि लिएर उहाँहरू मञ्चमा सम्मानित भएर बस्नुभएको छ, उहाँहरूले पनि एक कदम उठाउने हिम्मत गर्नुभएको छ। मतदान गर्दा तपाईँले पनि विचारले एक कदम अगाडि बढ्नुहोस्, यो समाज रूपान्तरण हुन्छ, मेरो ग्यारेन्टी छ। नेता हुन खानदानी हुन पर्दैन, नेता हुन शक्ति र सम्पत्ति हुन पर्दैन, नेता हुन विचार चाहिन्छ, विचार, त्यो पनि सेवाको विचार, सेवाको भाव, समर्पणको भाव चाहिन्छ।